नमस्कार, नेपाल अटोमा यहाँहरूलाई स्वागत छ। आज हामी तपाईहरुलाई एकजना स्पेशल गेस्टसँग परिचय गराउँदैछौँ। उहाँ हुनुहुन्छ दिनेश कठायतजी। उहाँ दिनेशजी अस्ट्रेलियाबाट नेपालसम्म आउँदा 40 भन्दा बढी कन्ट्रीहरूमा यही गाडी चढेर आउनुभएको छ र यो गाडीको पनि छुट्टै विशेषता भइहाल्यो, दिनेशजीको छुट्टै विशेषता। र आज हामी तपाईहरुका लागि स्पेशल दिनेशजीसँग कुराकानी गर्दैछौँ। सबभन्दा पहिले स्वागत छ दिनेशजी।
धन्यवाद धन्यवाद।
Thank you. र दिनेशजी, सबभन्दा पहिले तपाईँले जुन यो वर्ल्ड टुर भनौँ न, विश्व भ्रमण भनौँ, अस्ट्रेलियाबाट नेपालसम्म आइपुग्नुभयो, नेपालबाट पनि फेरि अझ अन्य कन्ट्रीहरूमा पनि जानुहुने होला। तपाईँले सबभन्दा पहिले यो कसरी यो दिमागमा पलायो, यो गाडीको कुरा भयो अनि यो सडकबाटै विश्व भ्रमण गर्छु भन्ने कुरा कसरी दिमागमा आयो, त्यो कुरा बताइदिनु न सबभन्दा पहिले।
अब घुम्नलाई सबैलाई रहर हुन्छ, सबैलाई घुम्न मन पनि लाग्छ होइन। अरू नयाँ नयाँ देश, नयाँ ठाउँ, नयाँ कल्चर, नयाँ सबै कुरा सिक्नलाई रहर हुन्छ। त्यो मलाई पनि थियो पहिलेदेखि नै। तर यसरी गाडीमा पनि ट्राभल गर्न सकिन्छ भन्ने कुरा चाहिँ मैले लगभग 8-9 वर्ष अगाडि थाहा पाएँ होइन। र पहिले नेपालमा पनि 1980s 90sतिर गाडीमा मान्छेहरूले युरोपबाट होइन एसिया टुर गर्थे, तर अहिले बन्द भएको थियो। अनि त्यो कुरा थाहा पाएदेखि मैले लगभग मेरो 8-9 वर्षको यो योजना थियो, ल एकपल्ट गाडीमा ट्राभल गरौँ त। अरू बेला त जहिले पनि होइन प्लेनमा ट्राभल गरिन्छ, तर राम्रोसँग भिज्न सकिँदैन कि त्यो ठाउँको कल्चर, संस्कृति, भाषा भूषासँग होइन, मानिसहरूसँग। तर गाडीमा हिँड्दाखेरि चाहिँ त्यो त्यहाँ भिज्न सकिन्छ, त्यो बुझ्न सकिन्छ। त्यो कुरा थाहा पाएर चाहिँ मैले ठिक छ भनेर लगभग 8-9 वर्ष अगाडिदेखि तयारी गर्दै थिएँ, कसरी कहाँ जाने के गर्ने भनेर। अनि त्यही अनुरूप नै एक वर्ष अगाडि अस्ट्रेलियादेखि युकेसम्म गाडी चाहिँ पानी जहाजमा पठाएँ र युकेदेखि युरोप हुँदै एसिया हुँदै अनि अहिले चाहिँ म नेपालसम्म आइपुगेको छु। र मेरो अबको भावी योजना भनेको चाहिँ यो अलिकति भएको एसिया सक्ने, त्यसपछि अनि गाडीलाई म फेरि अस्ट्रेलिया पठाइदिन्छु। अनि यो वर्ष लगभग मेरो अलिकति ग्याप हुन्छ, अनि नेक्स्ट इयरदेखि फेरि म सायद अर्जेन्टिनादेखि अलास्कासम्म एउटा टुर गर्ने योजना बनाइरहेको छु। अनि फेरि त्यसपछि फेरि अर्को अफ्रिका त बाँकी नै छ होइन, अरू देशमा थुप्रै बाँकी छ होइन। वर्ल्ड is a book है, सबै पढ्नै पर्छ, हेर्नुपर्छ होइन, सकुन्जेलसम्म भ्याउन्जेलसम्म। र त्यही नै गरिरहेको छु अहिले चाहिँ।
ल, अब जुन तपाईँ यो गाडी चढेर आउनुभयो होइन, यो गाडीको पनि फरक फिचरहरू छ, गाडीको विशेषतै फरक छ, यसको नम्बर प्लेट पनि फरक छ, DN लेखा छ, यसमा पनि केही रहस्य होला होइन। यो गाडीको समग्र पक्ष बारेमा भनिदिनु न त।
ल, गाडीमा खासमा यो नम्बर प्लेट भनेको चाहिँ अस्ट्रेलियामा चाहिँ गाडीको नम्बर प्लेट पर्सनलाइज गर्न मिल्छ। यसको मतलब आफूलाई जे राख्यो मन लाग्यो त्यो राख्न मिल्छ, यदि अरूले राखेको छैन भने त त्यसमा भल्गर हुनु भएन, विरोधाभास नम्बर प्लेट भएन भने त्यो चाहिँ एप्रुभ हुन्छ। त्यही रूपमा चाहिँ यो मलाई गिफ्ट दिएको मेरो फ्यामिलीबाट। हेर्दाखेरि दिनेश जस्तो देखिन्छ है, मेरो नाम जस्तो देखिन्छ, दिनेश जस्तो देखिने
DN भने तपाईँको त्यसरी राख्नुभयो जस्तो दिनेशबाट पनि मिल्ने होइन, तपाईँले रोज्न पाउनुहुन्छ त्यहाँ होइन?
DN35H।
पाइन्छ, आफू रुन पाइन्छ। अनि त्यही अनुसार पैसा पनि तिर्नुपर्छ। अब गाडी त यो 2018को ल्यान्ड क्रुजर प्राडो गाडी हो होइन, टोयोटाको गाडी, एकदम बलियो दह्रो छ टोयोटा भन्ने बित्तिकै नै जापानिज मेड भइहाल्यो। यसमा मैले अगाडि चाहिँ यो बुलबार राखेको छु। यो बुलबारले चाहिँ के गर्छ भने म यत्रो वर्ल्ड टुर गरिरहेको छु, प्लस म अस्ट्रेलियामा पनि धेरै अफरोड हिँड्छु होइन, अनि क्याङ्गारू धेरै हुन्छ, अनि अब गाईहरू होला के बाख्रा होला के होइन, त्यसलाई हान्यो भने चाहिँ यसले प्रोटेक्ट गर्छ, गाडीको इन्जिनहरू केही पनि बिग्रिँदैन। त्यसको लागि चाहिँ यो बुलबार राखेको होइन। यो मेटल चाहिँ एकदमै दह्रो छ, यो हेभी पनि छ। यो दुइटा लाइट छ, यो दुइटा लाइटले चाहिँ मलाई राति पनि दिउँसो जस्तो देखाउँछ है। अनि यदि एकदम डार्क प्लेसमा जानु पऱ्यो भने अँध्यारो ठाउँमा त्यसले काम गर्छ। यो अगाडिको त्यो भयो है मोडिफाई। अर्को भनेको सस्पेन्सन राम्रो छ होइन। मैले सस्पेन्सन उचालेको छु, तपाईँ देख्नुहुन्छ त्यहाँ होइन। पहेँलो टोयोटाको सस्पेन्सन अलिकति पातलो सानो हुन्छ, यो ठुलो छ। प्लस यसमा त्यो क्र्याङ्क गर्ने मिल्छ, 1 देखि 8सम्मको नम्बर छ, कति साह्रो कति सफ्ट कति हार्ड होइन, गाडीलाई कुन चाहिँ ट्रेनमा हिँड्दाखेरि त्यो बनाउनु मिल्छ। त्यसको लागि त्यो पनि क्र्याङ्क छ एउटा होइन। त्यसपछि अरू भनेको भित्र त प्लासो नर्मल नै छ है, खासै केही फरक केही पनि छैन। अहिले त हाम्रो ड्रोनहरू छ। नर्मल प्राडोमा तपाईँ देख्नुहुन्छ त्यही नै छ यसमा। प्राडोभन्दा बाहेक खासै केही पनि छैन यसमा। यसको जेब छ, यसको पछाडि छ, म तपाईँ पछाडिको फिचर देखाउँछु। अब यो माथि गइहालौँ, यो माथि भने टेन्ट हो, यहाँ सुत्न मिल्छ। यहाँ लगभग 3जना मान्छे चाहिँ हामी एडल्टहरू मजाले सुत्न मिल्छ यसमा चाहिँ। यो टेन्ट यता अगाडि फर्किन्छ, अगाडि आएपछि क्रस सेक्सन भएर 3जनासम्म सुत्न मिल्यो एकदम आनन्दले। त्योभन्दा बाहेक भनेको ए माथि चाहिँ यो अनिङ छ, यो चाहिँ तपाईँको अगाडि लगभग यहाँसम्म आउँछ है, 2 मिटरको छ।
ए
यदि अब घाम भएको बेलामा यताउति भएको भए टक्क यो गाड्यो, अनि यहाँ मुनि चाहिँ चेयरहरू राखेर बस्न आनन्दले पकाउन खान मिल्छ। त्योभन्दा बाहेक यो गाडी चाहिँ 7 सिटर भयो होइन। यसमा चाहिँ मैले के हो दुईवटा सिट निकालेको छु, अनि मैले चाहिँ यसमा ड्ररहरू फिट गरेको छु। यो ड्रर छ, यहाँ 3टा ड्रर छ मसँग।
ए
अनि यसो यो एकदम लामो छ है, पछाडि उहाँसम्म छ। अनि अब यसै यहाँ मेरो सामानहरू छ गाडीहरू। अनि यो चाहिँ फ्रिज हो, यो 40 लिटरको फ्रिज राखेको छु। यतिले मलाई आफ्नो चाहिने सामानहरू चिसो बनाउन ओर्न माछा मासु यताउति या दुध चिसो पेय पदार्थ सबै राख्न मिल्छ। त्यो चाहिँ एउटा फिचर। अनि त्योभन्दा बाहेक अब यसै मलाई चाहिँ अब सुटकेसहरू राख्न मिलिहाल्यो माथि। अनि यो चाहिँ मेरो मिनी किचन भन्छु है, यो मिनी किचन हो यो चाहिँ मेरो। यसमा चाहिँ म पकाएर खाने चाहिँ म यहाँ गर्छु।
ए
चपिङ बोर्ड देखिहाल्नुभयो, नेपालीको होइन, मसला भइहाल्छ।
अनि ग्यास।
ग्यास चाहिँ मसँग यहाँ छ नि छ, हामीले हाइकिङ चुलो हुन्छ त्यो चुलो युज गर्छु म प्रायः जसो। अनि त्यसले मलाई पकाउन आउँदा मजाले हुन्छ। अनि भाँडाकुँडाहरू सबै यहीँ राख्छु। यो मिनी किचन हो। ल ल यति नै हो। ग्यासहरू भन्नाले अब मैले यसरी यहाँनिर ग्यासहरू छ मेरो, प्लस गाडीहरू केही बिग्रियो भने पनि सबै सामानहरू मैले यसरी राखेको छु। यसको फिचर लगभग यति नै हो। अब यो पछाडि टो गर्नको लागि पनि छ, त्यो अब मैले टो गर्नु पर्दैन अहिले, त्यही भएर यसको टो चाहिँ अहिले मैले गरेको छैन।
कहिलेकाहीँ आवश्यक पऱ्यो
तर यदि पऱ्यो भने ट्रेलरहरू हुन्छ नि जुन पछाडि लिएर हिँड्ने, त्यो चाहिँ गर्न मिल्छ मजाले। त्यो यो गाडीको फिचर चाहिँ लगभग लगभग यति नै हो, एक्स्ट्रा फिचर।
भन्नुभयो। यसरी टुर गर्न थालेको लगभग 8 महिना जति भयो भन्नुभयो होइन।
हजुर, बेसी नै
अब यो अवधिमा जति पनि खर्च लाग्छ नि, सबभन्दा ठुलो कुरा त खर्चको कुरा पनि हुन्छ। हामीहरू यो खर्चलाई कसरी मेन्टेन गर्नुभएको छ, कति जति खर्च लाग्दो रहेछ यसो सामान्य रूपमा भन्दाखेरि त्यसको एउटा बताइदिनु न।
तपाईँ खर्च त अब जति पनि गर्न सकिन्छ है, कममा पनि गर्न सक्यो अथवा जति बेसी त जतिमा तपाईँ गर्छु भन्नुहुन्छ त्यतिमा बस्न सकिन्छ, खर्च गर्न सकिन्छ। अन एन एभरेज चाहिँ तपाईँ यदि गाडी लिएर हिँड्नुहुन्छ भने गाडीको त अब कानेट नेपालबाट पछि अब जब कानेट बन्न थाल्छ, कानेट भएपछि त्यो पेपर भएपछि तपाईँले काहीँ पनि पैसा तिर्नु पर्दैन कुनै पनि देशमा, रेजिस्ट्रेसन कानेट भएपछि सकिहाल्यो। अब डिजलको खर्च लाग्ने अथवा पेट्रोल गाडी छ भने पेट्रोलको खर्च लाग्ने भयो, कति चलाउनुहुन्छ त्यो अनुसार हिसाबको भइहाल्छ होइन। 8 देखि 10 किलोमिटर पर लिटर दिन्छ कुनै कुनै पनि गाडीहरूले। र त्यसमा बस्न कहाँ बस्नुहुन्छ भन्ने कुरा हो। युरोपमा चाहिँ अन एन एभरेज एउटा तपाईँ होटलमा बस्नुहुन्छ भने 70-80 युरो चाहिँ पर नाइट पर्छ युरोपमा अन एन एभरेज। जस्तै अब स्विजरल्यान्डमा महँगो पर्न सक्छ, तर फेरि अब रोमानिया, बुल्गेरिया, ग्रिसमा फेरि सस्तो छ है। प्लस तपाईँ कुन बेला जान्छु पनि भन्नेमा फरक पर्छ। तपाईँ एकदम पिक सिजनमा जानुभयो भने तपाईँ त्यही होटल तपाईँले दिनको 200 युरोमा पर्छ भने अफ सिजनमा जानुभयो भने त्यही होटल तपाईँ 20 युरोमा पनि पाउन सक्नुहुन्छ। त्यो फरक एकदमै फरक हुन्छ। त कुन समयमा कुन बेला जान्छु भने त्यो जान्छु त्यो अनुसारले पनि तपाईँको होइन कस्ट डिटरमाइन गर्छ। अनि एभरेज भन्नुपर्दा तपाईँ यदि होटलमा बस्छु पर नाइट, म ड्राइभ गर्छु 300-400 किलोमिटर पर डे भन्ने हिसाबले गर्नुहुन्छ भने चाहिँ 150देखि 200 युरो लगभग राख्नुभयो भने त्यति चाहिँ तपाईँलाई पुग्छ। प्लस एक्टिभिटिज पनि गर्नै पऱ्यो, ठाउँ पनि हेर्नु पऱ्यो, ठाउँ हेर्नेको पनि पैसा लाग्छ होइन, पैसा तिर्नु पऱ्यो, केही गर्न पनि मन लाग्छ, नयाँ ठाउँ पनि जान मन लाग्यो। अब काहीँ तपाईँ अब युरोपमा पनि कति धेरै आइल्यान्डहरू छ, आइल्यान्डमा लानु पऱ्यो भने सिपिङ गर्नु पर्छ, सिपिङ कस्ट पनि त्यहाँ लाग्छ होइन, एक आधी घन्टा 1 घन्टा 2 घन्टाको भए पनि त्यो कस्ट त जोडिन्छ नि त। यी सबै कुराले गर्दाखेरि कस्ट लगभग लगभग तपाईँले 150देखि 200 डलर के युरो पर डे राख्नुभयो भने हुन्छ। अब मेरो हिसाब गर्दाखेरि चाहिँ मैले लगभग लगभग ट्राभल गरेको 13-14 महिना भयो, त्यसमा पनि मैले 4 महिना ग्याप थियो भनेपछि आखिरी 9देखि 10 महिना भइसक्यो। यहाँ आउन्जेलसम्म चाहिँ मैले ट्राभल गरेको 10 महिना भयो। त्यतिमा अन्दाजी सबै एकदम एक्ज्याक्ट त मैले पनि हिसाब गरेको छैन, तर रफली हेर्दाखेरि चाहिँ 1.30देखि 1.50सम्म होइन, 1 करोड 30 लाखदेखि 1 करोड 50 लाखसम्म नेपाली रुपियाँमा खर्च भएको छ मेरो अहिलेको अनुपात।
1 करोड 50 लाखको हाराहारी यो खर्चहरू तपाईँले के पर्सनल नै गरिरहनु भएको छ कसरी?
यो सबै खर्च मेरो पर्सनल हो एकदमै, कहीँबाट मलाई स्पोन्सर पनि छैन, केही पनि छैन है। म आफ्नो पेसनको लागि घुम्न निस्किएको मान्छे भएको भएर खर्च मैले अहिलेसम्म आजको दिनसम्म चाहिँ आफै नै गरिरहेको छु।
एउटा अलिकति यो जुन लाइसेन्सको कुरा भन्नुभयो नि तपाईँले कार्नेट भनेर, त्यसको बारेमा नि अलिकति बताइदिउँ न।
हजुर,
यो धेरै मान्छेहरूलाई के चासो हुन्छ भने सबै गाडीहरू सबै देशमा लान सकिँदैन भन्ने जस्तो लाग्छ होइन, तर त्यो गाडीहरू सबै देशमा पुर्याउनको लागि त्यसको प्रक्रिया के छ, त्यसलाई के भनिन्छ, त्यसको बारेमा थोरै बताइदिनु।
युरोपको कुनै कुनै देशमा तपाईँ कार्नेट नै चाहिँदैन लानलाई होइन, तपाईँको रेजिस्ट्रेसन पेपर वर्क भएपछि पुग्छ होइन, रेजिस्ट्रेसन।
कार्नेट भने सामान्यतः हामीले भन्दाखेरि सबै देशमा चल्ने लाइसेन्स जस्तो भन्नु, पेपर
तर कार्नेट चाहिँ अरू देशहरूमा चल्नको लागि चाहिँ पेपर चाहियो, लाइसेन्स। गाडीको लागि पासपोर्ट भनौँ न, गाडीको पासपोर्ट भनेर चाहिँ बुझ्दा हुन्छ होइन। सिपिडी भन्छ, कार्नेट पसाज डुएन्स भन्छ होइन, यो फ्रेन्चबाट नाम हो। सर्ट फर्ममा सबैले कार्नेट कार्नेट भनेर आउँछ। यो कार्नेट चाहिँ गाडीको लागि पासपोर्ट जस्तै भयो, हामीलाई पासपोर्टले हामीले होइन, र भिजा लगाएपछि हाम्रो छाप मान्छेको छाप भयो।
मान्छेलाई भयो।
अनि त्यही ठाउँमा चाहिँ तपाईँको जहाँ तपाईँ बोर्डर क्रसिङमा आउनुहुन्छ, मान्छेको लागि इमिग्रेसन जानुभयो, भिजा आउनुभयो, त्यसपछि गाडीको लागि चाहिँ फेरि कस्टम्स हुन्छ, सबै ठाउँमा हुन्छ। तपाईँ कस्टम्स सर्भिसमा गएर मेरो कार्नेट छ भनेर पेपर दिएपछि उनीहरूले आएर गाडी हेर्छ हो कि होइन, यो कार्नेटको गाडी यो हो कि होइन, उनीहरूले चेक गर्छ, त्यति नै गर्छ, खासै धेरै अरू केही पनि गर्दैन। अनि छाप लगाउने, त्यति भए भयो। अनि अब कति देशमा चाहिँ इन्सुरेन्स कम्पलसरी जस्तो सरी छ होइन, युरोपमा तपाईँ युरोपियन इन्सुरेन्स कम्पलसरी लिनै पर्छ। अब रोमानिया, बुल्गेरियादेखि भयो, अरू अरू देशहरू मोन्टेनेग्रो, अर्मेनिया, यो देशहरूमा पनि तपाईँले इन्सुरेन्स लिनुपर्छ। तर इन्सुरेन्स चाहिँ धेरै महँगो पर्दैन। तर इन्सुरेन्स चाहिँ कस्तो हुन्छ भने तपाईँ के बुझ्नुपर्छ भने थर्ड पार्टी इन्सुरेन्स प्रायः जसो तपाईँको आफ्नो गाडी बिगार्नु भयो भने तपाईँको गाडी चाहिँ बनाउँदैन, तर अरू गाडी चाहिँ बनाउँछ। किनकि कम्प्रिहेन्सिभ इन्सुरेन्स जुन हुन्छ हामी नेपालमा पनि लिएर आउँछौँ, सबै सबै कुरा कभर गर्ने, आफ्नो गाडी प्लस अरूको गाडी प्लस क्षति सबै, त्यो चाहिँ धेरै नै महँगो पर्ने आउँछ। र कति चाहिँ देशहरूमा बाहिरको विदेशी गाडीहरूलाई चाहिँ दिँदैन। र प्रायः जसो देशमा जाँदाखेरि पनि मैले थर्ड पार्टी इन्सुरेन्स नै लिएर हिँडिरहेको हुन्थेँ।
अबको प्लान चाहिँ के छ तपाईँको? अझै घुम्ने प्लान त होला नै होइन, तर कसरी के योजना?
अब यो त अब आधी हुँदैछ, आधी पनि भइसकेको छैन भनौँ न होइन। अब एसियाको मैले लगभग आधी सकेँ, अब अलिक आधी एसिया मलाई भ्याउन बाँकी छ। यी सकेपछि म चाहिँ साउथ अमेरिका अनि अर्जेन्टिनादेखि अलास्कासम्म एउटा लामो लङ ड्राइभ गर्ने इच्छा छ। सायद त्यो पनि अब हेरौँ, अब एक दुई वर्षभित्रमा त्यो पनि पुरा हुन्छ होला।
जस्तो अब नेपालमा हुनुहुन्छ अहिले, अब यहाँबाट कता जाने हुन्छ?
अब यहाँदेखि चाहिँ म गाडी फेरि इन्डिया लिएर जान्छु। इन्डिया पनि मलाई अरू ठाउँ हेर्नै बाँकी छ। अनि इन्डिया ड्राइभ गरेर सबै ठाउँ हेरिसकेपछि त्यसपछि गाडी सिपिङ गरेर अहिलेको लागि चाहिँ म यो वर्षको लागि अस्ट्रेलिया पठाइदिन्छु। अनि यो गाडी अस्ट्रेलिया हुन्छ। अनि त्यसपछि नेक्स्ट इयर मलाई अब डेस्टिनेसन सबै प्लानिङ गरिसकेपछि, किनकि छोटो समय हुँदैन यसमा त, मलाई भने धेरै टाइम पनि लाग्छ, खर्च पनि लाग्छ, प्लानिङ पनि गर्नु पऱ्यो होइन। फ्याट्टै हिँड्छु भन्दा पनि पाइएन, काम पनि मिलाउनु पर्यो, सबै कुरा। मलाई काम गर्ने मान्छे बिजनेसम्यान होइन है। यी सबै कुरा मिलाउनलाई अलिक टाइम लाग्छ। अब फेरि सायद नेक्स्ट इयरतिर चाहिँ फेरि हामी सिपिङ गरेर अनि साउथ अमेरिका हुनसक्छ।
तपाईँलाई शुभकामना पनि छ, तपाईँको आगामी यात्रा अझ सुखद रहोस्। हामी यहाँसम्म आएर पाल दिनुभएकोमा तपाईँलाई धन्यवाद, बधाई पनि।